दर्शन गरौँ।
भतेर पहिला पहिला त भोज भतेरै गर्दैन थियो, दाल भात पकाउँथे।
हातमा ल।
यो चाहिँ।
हेलो साथीहरू, सबैलाई गुड मर्निङ, सबैलाई नमस्ते, सबैलाई स्वागत छ गणेश भ्लगमा। यहाँ नुहाइधुवाइ गरेको बिहानको अहिले 6 बज्न आयो। आज पूजा छ, त्यो भएर रेडी भएर छिटो हतार हतारमा 5-4 बजी उठ्ने भनेको यहाँ 6 बजिसक्यो। अर्को
नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ म्याडम। अब हामी यहाँ हतार हतारमा
हामी चाहिँ हाम्रो एउटा नयाँ जर्नी सुरु हुँदैछ,
तपाईँलाई देखाउनेछ हाम्रो नयाँ जर्नी।
त्यसको लागि चाहिँ हामी जाँदैछौँ।
हाम्रो 500 सब्सक्राइब पनि पुगिसकेको छ हिजो होइन, अनि खुसी लाग्छ, सबैलाई धन्यवाद भन्न चाहन्छौँ।
अनि त्यसमा चाहिँ एकदम thank you सो मच, सानो सानो युट्युबरहरूलाई यसरी अगाडि बढाइदिनु भएको छ। अहिले चाहिँ हाम्रो नयाँ सुरुवात हुँदैछ, त्यसको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ हजुरहरूले चाहिँ।
तपाईँ छिटो गर्नुहोस्, भिडियो अन्तिमसम्म नभन्नुहोस् होइन। लोकेसनमा देखाउनेछौँ है त साथीहरू।
साथीहरू लाग्यो आफ्नो गन्तव्यमा, हामी चाहिँ जाँदैछौँ आफ्नो जग्गामा। अनि अब यस्तो भयो कि अब हजुरहरूलाई सेयर त गर्नै पर्ने थियो, अब सधैँ भाडामा बसेर चाहिँ हुँदैन, पुग्दैन, छोराछोरीहरू ठुलो भइसके। त्यसै कारणले चाहिँ अब चाहिँ हामीले घर बनाउने सोचेका छौँ साथीहरू। अनि यो चाहिँ आज चाहिँ साइज चुरेको छ, स्टार्ट गर्ने घर 17 गते परेको छ आज। आज एकदमै राम्रो दिन परेको रहेछ के, त्यसै कारणले चाहिँ आज हामी जाँदैछौँ। बिहानको लगभग साढे त नभनौँ, 6 बजिसक्यो भनौँ, 6 बज्यो। अनि त्यही हो साथी, एकदम खुसी छु। मैले सोचेको थिएँ, मैले बिहा गरेर आउनेबाट नै मैले सोचेको हो कि मलाई घर चाहियो, घर चाहियो, घर चाहियो, किनकि माइतमा हुँदा पनि आफ्नो घर भएन। बुवा मम्मीले इन्डिया इन्डियामै राख्नुभयो, उतै हुर्किएँ, त्यही हुर्किएँ। अहिले त बाबा मम्मी पनि हुनुहुन्न। जस्तो अब मेरो चाहिँ सपनै हो, एउटा आफ्नो घर भइदिए भए हुन्थ्यो भन्ने चाहिँ एउटा सपनै थियो। त्यो अहिले आएर चाहिँ पुरा भइरहेको छ, यति खुसी लागिरहेको छ नि, कुरै छोडिदिनु। अनि ठाउँ पनि एकदमै राम्रो छ, मन्दिरको साइडतिर। अनि मन्दिरको साइडतिर बस्नु त धेरै राम्रो हो नि त, पोजिटिभ भाइब्सहरू आउँछ। त्यसै कारणले चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँ के के पूजा हुन्छ, कस्तो हुन्छ, सबै हजुरहरूलाई म देखाउनेछु। एकदम खुसी लागिरहेको छ, त्यो व्यक्त नै गर्न चाहन्न कस्तो लागिरहेको छ मनलाई चाहिँ। म चाहिँ एकदमै खुसी छु, उहाँ चाहिँ खुसी हुनुहुन्छ हुनुहुन्न त्यो थाहा छैन मलाई। म चाहिँ एकदमै खुसी छु, किनकि म आफू पनि भाडामा हुर्किएँ नि त, भाडामा बसी बसी हुर्किएँ, यत्रो भएँ, बिहा भयो, छोराछोरी भयो। त्यो छोराछोरीले त्यो भोग्न नपरोस् के। छोराछोरी अब भाडामा बस्दा एकदमै दुःख, अर्काको घरमा खेल्यो भने गाली गर्ने, यो चलायो भने गाली गर्ने, त्यो गर्यो गाली गर्ने, अचम्मै दुःख के। त्यो गर्दाखेरि चाहिँ आफूलाई एकदमै पिर लाग्ने के, आफ्नो घर भइदिए भए हुन्थ्यो जस्तो सोच आउने के त्यति बेला चाहिँ। अनि अहिले आएर चाहिँ त्यो सपना पुरा हुँदैछ, एकदमै खुसी छ। आफ्नो सानो घर भए पनि आफ्नो चाहिँ हुन जरुरी रहेछ। अरूको हेपाइ सहनुभन्दा फ्रीमा बसे जस्तो गर्छन् क्या भाडामा बस्ने मान्छेलाई चाहिँ होइन, केही नै नभएर बसेको हो जस्तो चाहिँ गर्छन्। त्योमा चाहिँ अहिले म आफ्नो घर बन्दैछ, एकदमै म सानो भए पनि जस्तो भए पनि आफ्नो घर बन्दैछ, म एकदमै खुसी छु भन्दै हामी चाहिँ जाँदैछौँ साथीहरू। एकदमै भगवान्लाई दर्शन गरेर जाउँ, किनकि आफूले सोचेको सबै पुरा हुँदैछ, यति खुसी लागेछ। अनि पछि भगवान्लाई चाहिँ शुक्रिया त गर्नै पर्यो।
धन्यवाद त दिनै पर्यो भगवान्लाई भनेर चाहिँ हामी यहाँ देउती बजे मन्दिर आइसकेका छौँ। दर्शन गरेर जान्छौँ। ल जाउँ छिटो दर्शन गरौँ। ल
त भित्र जा, ए पैसा ले 10 रुपियाँ ल जा। उहाँको लागि भनेको त।
म चाहिँ गएर ढोकभेट गरेर पनि टिका लगाएर आइसकेको छु। जानु गएर गर्नु
तपाईँ गर्नु न। ए त्यो म त यहाँ अहिले ज्योति बजे मन्दिर आइसकेँ।
जान्न गर्नु पनि एकचोटि ढोकेर आउनु, किनकि दुःखमा भगवान्लाई सम्झिन्छ, सुखमा पनि त सम्झिनु पर्यो नि।
ल म पनि टिका लगाउँछु है।
गर्नुले पनि ढोक गरेर आउनु पर्यो होला। टिका लाउँदै हुनुहुन्छ। सोचेको चाहिँ मन कति शान्त हुन्छ नि भगवान्को ठाउँमा आएपछि, मलाई त एकदम शान्त हुन्छ। र साथीहरू अब चाहिँ हामी जान्छौँ है। अब मेरो मम्मी पनि अटोमा हिँडिसक्नु भएको छ, बाजे पनि म 6:30 बजीसम्म आइपुग्छु भन्नुभएको थियो। त्यसै कारणले चाहिँ अब हामी पनि छिट्टो पुगिहाल्नुपर्छ। त्यहाँ गएर कोदालो, मैले कोदालो ल्याउन चाहिँ बिर्सेछु। त्यो कोदालो चाहिँ मैले त्यहाँ अब कोहीसँग माग्नुपर्ने हुन्छ। अब हेर्नु गाह्रो छ, ल्याउनु अहिले मिलाउनु है त बाजे।
धेरै पर्दैन।
मैले सोधिरहेको थिएँ यसलाई, मैले साँच्चै
ल बाजेले अस्ति भन्नु भएन नि त, त्यही भएर अहिले काँचो नरिवल चाहिन्छ भनेर थाहा नै भएन। काँचो नरिवल दिनु न है, कसरी हो? एउटा गरिदिनु न है। हजुर हजुरको गला छैन उल्टो। अब चाहिँ लाग्दैछु, म बाइकमा जाँदै थिएँ साथीहरू। अब बाजे त्यही वेट गरेर बस्नु भएको रहेछ, बाजेलाई चाहिँ मैले पठाइदिएँ। यहाँबाट नजिकै छ, धेरै टाढा छैन। म अहिलेसम्म हिँडेर चाहिँ गएको छैन त्यहाँसम्म, अनुभव हुन्छ, हिँड्दै जान्छु। अनि बाजेलाई पठाइदिएँ। नरिवल लिन थियो, अझ खुल्ला पैसा रहेनछ, बाजेले नै दिनुभयो। एकदमै सहयोग मतलब ऊ हुनुहुन्छ क्या बाजे चाहिँ, के भन्छन्, खर्च कम गर, खर्च नगरेर बरु खर्च भन्न पनि आएन क्या, के भन्छन्, अलिक खर्च कम गरेर चाहिँ जे चिज पनि गर्ने गर्नु, पैसा सेभिङ गर्ने भन्नुहुन्छ। अनि जाँदैछु म। हाम्रो घरको बाटो यस्तो छ, रमाइलो छ ठाउँ चाहिँ। जाँदैछु। अब बाटोमा पनि केही भिडियो गराउनु साथीहरू, अब उतै नै गएर म भिडियो गराउँछु। हजुरहरूलाई आफ्नो जग्गा पनि देखाउने छु मैले कस्तो छ भनेर। अनि भिडियो चाहिँ मैले अस्ति पनि आएको बेला मैले गराएको थिएँ साथीहरू, तर मैले पोस्ट चाहिँ गरेको छैन, एडिट पनि गर्न भ्याएन मैले, किनकि त्यो कम्प्लिट नै भएन नि त भिडियो, त्यही कारणले अझ चाहिँ हजुरहरूलाई म देखाउँछु है। बुढो चाहिँ पानी लिन जानुभएको छ, अब वेट गरेको आउनु भएन, म त हिँडेँ। यहाँको वातावरण चाहिँ अलिकति, किनकि साथीहरू हाम्रो चाहिँ खेत हो नि त, अलिक बिचमा परेको छ। अब यता मम्मीहरू उभिनु भएको छ, यतातिर हो। अनि बाटो अझै राम्रोसँग निकास भएको छैन हाम्रोतिर चाहिँ। यता बिचमा म देखाउँछु साथीहरू, त्यहाँ चाहिँ भइसकेको छ, तर अलि यता अगाडिबाट भएको छैन, अर्को साइडबाट चाहिँ निकास भएको छ क्या। त्यही कारणले चाहिँ बाटोको लागि अलिक दुःख भयो, न त सब ठिक छ। यहाँको वातावरणहरू चाहिँ एकदम राम्रो छ। किन दगुरेको?
7 बजी
ए त्यही भएर हो।
चल चल उठा।
अनि कुवा चाहिँ कहिले खन्ने गर्नु, भोलि कि आज? आज पूजा मात्रै गर्ने। अनि यतातिर धेरै घर चाहिँ छैन, एउटा दुइटा यतातिर छ, छन चाहिँ छ।
नभएको होइन, उतातिर बिचमा यति गराएर बस्नु भएको छ। हामी पनि बिचमै बनाएर बस्ने हो। बाटो यही हो निकास भएको चाहिँ, यो रोडसम्म पुगेको छैन भन्ने मात्रै। र हाम्रोतिर चाहिँ यता हाम्रो जग्गानिर चाहिँ बाटो निस्किसकेको छ, रोडसम्म पुग्नलाई मात्रै बाँकी छ। बाजे रिसाउँछन्, इट्टा चाहिएला त। ल साथीहरू है, ढिलो भइसक्यो, साइड छुटिसकेको छ। हामी चाहिँ गयौँ है साथीहरू। अब जे छ जस्तो छ हजुरहरूलाई म भिडियोमा देखाउने छु। हाम्रो चाहिँ यति रहेछ साथीहरू जग्गा। मम्मी यता उभिनु भएको थियो नि, त्यहाँदेखि गर्नु हो त्यहाँसम्म रहेछ।
त्यो खनिहाल्नु, निशाना बनाइहाल्नु,
त्यही त नि।
पछि चाहिँ फेरि अरूले
अनि यो चाहिँ अगाडिसम्म यो चाहिँ पुरै हो। यो चाहिँ खेत हो, खेत हो।
साँझ सिमाना त बनाइहाल्न,
21 मिटर छ त्यत्रो, यो 21 मिटर भयो त।
साँझ सिमाना बनाइहाल्नु।
यो मथिल्लो गडा, मथिल्लो गडा 3 गडा भनेको थिएँ त मैले त।
होइन 21 मिटर हो, 21 मिटरमा जति गडा पर्छ पर्छ।
नै अब टाइम भयो, छलफल नगर।
छिटो
ल ल ल
ल यसमा ठ्याक्क गर्ने, शिलान्यास गर्ने, त्यही भित्र घर।
सबै।
ल फरक त दुइटा दुइटा आएछ त।
अब प्रान्सीको नि घर हुने भयो अब, जति खेले पनि भयो अब त। ए यो बारीमा जाने,
आँगनमा
एक्लै दौडिने खेल्ने,
तलसम्म जाने कुद्ने
जहाँ जानु मलाई जाने, जता खेल्नु मलाई त्यतै खेल्ने।
पसल कहाँबाट जाने त?
पसल त्यत्रो बाटो छ त त्यहाँ।
हो त।
पसल जान हराइयो अब।
हो ल बाबा चढाइदिनु वरिपरि। ल सूर्यतिर फर्केर ओम आकृष्ण रसा धार पारिदिनु, धार पूर्वै हो त।
ए पूर्वतिर फर्केर भनेको थिएँ मान्थेँ म त पूजा गर्ने।
पूर्व त हो त।
हो ए
आकृष्ण
अब चाहिँ पुर्ने कार्यक्रम भइरहेछ।
फरुवा ल्याउनुपर्छ, फरुवाले गुवाम
यहाँ ठुल्ठुला जति हालिदिउँ भने कि पहिला सुरुमा ठ्याक्क ठ्याक्क मिलाएर।
राख्नु। हो हो
अब अगरबत्ती विचार नसर्केर जान्थ्यो होला।
अब त्यो अगरबत्ती पनि पोलिन्छ नि,
पुरिन्छ
बच्चाहरू निकालेर लगिहाल्छ नि।
ल राख्नु राख्नु।
हो।
अब फरुवाले हालिदियो हुन्छ।
ल
ल फरुवाले स्वाट स्वाट।
चाहिँ हाम्रो यहाँ कुवा खन्नको लागि चाहिँ पूजा गर्दैछौँ।
दुःख नहोस्
ल्याउँछु बाजे।
कुवा पनि अब भोलि पर्सिबाट खन्ने सुरु गरिहाल्छौँ। त्यसैको लागि चाहिँ आज चाहिँ साइज जुराएको कुवाको पनि
यहाँ
यहाँ कुवा खन्ने, कुवा धारा।
हो चामल त्यहीँ छ, खोलेर लिनु।
परिवार ए सानी नगर त्यहाँ, यता यता उता उता पूजा गर्ने हो अरे।
तिमी सक्दिनौ प्रान्सी, खुट्टामा लाग्छ।
ल नानी प्रसादी,
साथीहरू पूजा त फाइनली भ्याइयो। अब पछाडि साथी खाँदै
ल प्रसादी खाऊ है।
यतातिर सिन पनि राम्रो छ।
अब आफै पूजा गर्ने आफै प्रसाद खाने होइन, के गर्नु।
खाँदैछन् केरा।
ल गणेश बाबु ल ल नानी नमस्ते।
दक्षिणा चाहिँ आउनु छ।
शुक्लाम्बर धर पदको रातो ए धरम जीवं शशिवर्णं चतुर्भुजं प्रसन्न वदनं ध्याये सर्वविघ्न प्रशान्तयः। शान्तकारं भुजगशयनं मन्त्रार्था सफला सन्तु पूर्ण सन्तु। ल यही घरमा एकदम खानु खेल्नु राम्रो होस्, एकदम कुवामा पानी पनि प्रशस्त आओस्, चाँडै कुवामा माथि नै पानी आओस्, घरमा एकदम शान्ति होस्। फेरि यहाँ रमाइलो गर, लक्ष्मीले बास गरून्, सरस्वती र लक्ष्मीले बास गरून्, नौग्रह दाहिना हुन्, ग्रहले दुःख नदिनु।
लक्ष्मीले बास गरोस्।
साथीहरू फाइनली म त बाजेलाई घर छोडिदिएँ होइन। बाजेलाई घर छोडेर चाहिँ फेरि घर गएर अनि छोरोलाई लिएर अनि अफिस आइसकेको छु। आज यस्तो थकाइ लाग्छ खै, बिहान उठेर हो कि के भएर यस्तो थकाइ लागेर निन्द्रा पनि लागिरहेछ। अनि बुढी मम्मी छोरीलाई चाहिँ अटोमा आउनु भने, म चाहिँ बाइकमा आएर चाहिँ अहिले अफिस आइसकेको छु होइन। साथीहरू कोही अहिले कस्टमरहरू कोही आउनु भएको छैन, म चाहिँ आफ्नै रिपोर्टहरू बनाउँदैछु। अनि आजको डेहरू यस्तै छ, आज अल्छी लाग्दो दिन छ, यस्तै छ है साथीहरू। के छ?
साथीहरू दिउँसो जति जति भिडियो बनाइयो सबै बनाएर बनाइयो। अनि अहिले एडिट गर्ने बेलामा एन्ड गर्नेको चाहिँ भिडियो रहेनछ क्या। अनि अहिले रातिको 9:30 बजिरहेछ, लगभग 10 बज्न आँटिसक्यो। अहिले चाहिँ मैले भिडियो गर्दैछु। मेरो बेबी यहाँ छिन्। हेलो भन साथी बेबी। अनि बेबी चाहिँ यहाँ गाडी खेलेर बसिरहेको छ मेरो सानो चाहिँ। अनि आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? अनि चाहिँ अबबाट चाहिँ हाम्रो पनि घर हुने भयो भन्ने चाहिँ दिन, मेरो पनि घर छ है भन्ने दिन आयो, एकदमै खुसी लागेको छ। मैले सबै भिडियोहरूमा नि भनेको छु कि मलाई एकदमै खुसी लागिरहेको छ भनेर चाहिँ। अनि साँच्चै नै एकदमै खुसी छु म। अनि आफू जे जस्तो भए पनि छोराछोरीलाई चाहिँ एकदमै कसैले के भन्दा मन एकदमै दुख्दो रहेछ। त्यसको लागि भए पनि घर बनाउन लागि यो घर त चाहिन्छ नै, नचाहिने होइन, चाहिन्छ नै। जस आफूले सोचेको कुरा भयो, एकदमै खुसी छु। र आजको भिडियो कस्तो लाग्यो साथीहरू प्लिज कमेन्ट मार्फत भनिदिनु होला। अनि अझै पनि भिडियोहरू आउँछ, अरू धेरै कामहरू छ, के के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई पक्कै नै म देखाइ नै हाल्छु। अनि प्लिज भिडियो चाहिँ हेर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै बाई बाई साथीहरू।